मस्यौदा समितिले मंगलबार संविधानसभामा संविधानको पहिलो मस्यौदा पेश गरेपछि बिहिबारबाट छलफल हुने भएको छ। अहिलेसम्म कति दिन मस्यौदामाथि बहस हुने भन्ने कुरा टुङ्गिएको छैन। मस्यौदा समितिको एकीकृत मस्यौदामाथि सैद्धान्तिक छलफल सकिएपछि मस्यौदा संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिमा जानेछ। सुझाव समितिले पहिलो मस्यौदामाथि जिल्ला तहमा विभिन्न माध्यमबाट छलफल गर्छ।
छलफल प्रारम्भ हुनेछ र यो छलफल देशव्यापी रूपमा पनि प्रारम्भ हुनेछ। त्यसका लागि संविधान सभाले नै निर्णय गर्नेछ र अब सार्वजनिक रूपले पनि यो जानेछ सबैका राय, सुझाव र सल्लाह लिनका लागि। र यो 65 वर्षभन्दा अगाडिदेखि नेपाली जनताले राखेको जुन आकाङ्क्षा हो, त्यो आकाङ्क्षालाई अब हामी एउटा मूर्त रूप दिने दिशातिर जाँदैछौँ र यो महत्त्वपूर्ण यात्रा हुनेछ नेपालका लागि।
समितिले विभिन्न माध्यमबाट प्राप्त सुझावको विश्लेषण गरी प्रतिवेदन पेश गर्नेछ। यसरी प्राप्त सुझावमा पनि विवादित विषय रहेमा संवाद समिति र सहमति रहेका विषय मस्यौदा समितिमा पठाउनुपर्छ।
जब सभासदहरूले आफ्नो विचार राख्नुहुन्छ, ती विचारहरूको बिचबाट फेरि एउटा परिमार्जित विचार फेरि बन्छ। त्यसैले हामीले नियमावलीमै प्रबन्ध गरेका छौँ कि अब यो पहिलो मस्यौदा संविधान सभाले छलफल गर्छ, जनतामा जान्छ, जनताको प्रतिक्रिया सुझाव आउँछ, त्यो माथि फेरि संविधान सभाले छलफल गर्छ, परिमार्जनका लागि संवाद समितिमा फेरि संविधान सभाले पठाउँछ, परिमार्जनपछि फेरि संविधान सभामा आउँछ, फेरि छलफल हुन्छ, अनि परिमार्जित प्रस्ताव फेरि पारित हुन्छ र अनि विधेयक बनाउनको लागि, विधेयक मस्यौदा गर्नको लागि फेरि यो मस्यौदा समितिमा आउँछ र अनि फेरि विधेयकको रूपमा अन्तिम हामी तयार गर्छौँ।
संविधानको विधेयक भनेको संविधानको प्रस्तावना, धारा, उपधारा, खण्ड र अनुसूची सहितको पूर्ण दस्तावेज हो। त्यस विधेयकलाई पहिलो विधेयकका रूपमा मानेर पहिलो मस्यौदालाई सैद्धान्तिक सहमति दिई जनताको प्रतिक्रियाका लागि नेपाल राजपत्रमा प्रकाशित गरी सार्वजनिक हुनेछ। संविधान सभाले संविधानको विधेयक पारित गर्दा संविधानको धारा 70 बमोजिम सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा त्यस्तो प्रस्तावना वा धारा पारित भएको मानिनेछ। संविधान सभाबाट पारित संविधानको विधेयक अन्त्यमा संविधान सभाका प्रत्येक सदस्यले हस्ताक्षर गर्नेछन्। सदस्यले हस्ताक्षर गरेको संविधानको विधेयक अध्यक्षद्वारा प्रमाणित भएपछि त्यस्तो विधेयकले संविधानको रूप धारण गर्नेछ। प्रमाणित भएको संविधानमा संविधान प्रारम्भ हुने भनी निर्धारण गरिएको मितिमा संविधान सभाले औपचारिक राष्ट्रिय समारोह आयोजना गरी पारित संविधानको प्रति अध्यक्षले राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले संविधानको प्रतिमा हस्ताक्षर गरी नयाँ संविधान प्रारम्भ भएको घोषणा गरेपछि संविधान लागू हुने संवैधानिक प्रक्रिया छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ हरि नेउपाने, काठमाडौँ।